सबैले पैसा हातको मैल भन्छन्। एक घन्टा भयो मिच्याएको छु मिच्याएको छु, एक रुपियाँ उठेन त।
आज मैले स्कुलको अरू बाहिरको प्रेसरले गर्दा बिचरा त्यो एउटा गरिब सोझो चञ्चले काकालाई मैले त्यस्तो नभन्नु पर्ने थियो। अहिले नै माफी माग्न जाउँ कि? हुन त होस्, अहिले अब छोडिदिउँ, पछि घरमै गएर भेट्नु पर्ला, भेटेरै काकासँग कुरा गर्नु पर्ला।
बाबु बाबु, ए मैले तिम्रो लागि के खानेकुरा लिएर आएको छु नि, उठ न छोरा, उठ। खानेकुरा अब म यो छिट्टै पकाएर मेरो बाबुलाई खुवाउँछु है। ल अब खुसी भयो, हाँस छोरा हाँस। ल अब यो पकाएर म मेरो छोरालाई छिट्टै खुवाउँछु है। ल बस, म पकाएर ल्याउँछु है।
पाकेन अझै?
पख है पख, पाक्यो, अब आइहालेँ म।
भोक लागिरहेछ।
ए छोरालाई खानेकुरा पाकिसक्यो, अब मेरा छोराले क्वाम क्वाम खाने है। ल पानी समात त, आफै खान्छौ कि म खुवाइदिउँ?
तरकारी छैन हे।
तरकारी हाम्रो यही हो, पख है, यो हालिदिन्छु। ल खाऊ खाऊ खाऊ। मेरो छोरो ज्ञानी छ, अब खान्छ नि, खाऊ खाऊ। अनि ठुलो मान्छे हो नि, टन्न खाएर है।
ढुङ्गा छ यहाँ।
ढुङ्गा छ, फाल ढुङ्गा। ल पानी खाऊ त।
के भयो?
होइन केही भएको छैन, खाऊ खाऊ।
ए कान्छा, यहाँ मेरो कोट छ, कोट लिएर आइज। होइन यो काम अर्यो भन्या सुन्दैन बोलाएको।
आइगे ठाकुर साहब आइगे। यो कोट फेरि कहाँ राखेको छ? कहाँ छ? यहाँ रहेछ।
बिस्तारै गर्नु हो, बेकारमा अजा केलास, मेरो अझै सेवा गर्नु छ तैँले।
प्रणाम ठाकुर साहब।
लगाइदे जा, एक कप चिया बनाएर लिएर आ।
हवस् ठाकुर साहब।
अच्छा, मैले मार्यो नि यसले तातो चिया। तेरो यत्रो हिम्मत ठाकुर साहब माथि चिया घोटाउने? तैँले के काम गरिस् तँलाई थाहा छ? यो एक कप चियामा कति चिनी लाग्छ, कति पैसा पर्छ भन्ने तँलाई थाहा छ? तेरो बुद्धि कहिले पलाउने हो? जति भने पनि मान्दैनस् तैँले। हँ?
मलाई माफ गर्नु ठाकुर साहब, मलाई एक मौका दिनु, जानी जानी गरेको होइन, यो अन्जानमा भएको गल्ती हो ठाकुर साहब, मलाई माफ गरिदिनु। अब आइन्दा यस्तो हुँदैन कहिले, एक मौका दिनु ठाकुर साहब, एक मौका।
ल ठिक छ, फेरि एकचोटिलाई म तँलाई माफ गरेँ, अर्कोचोटि फेरि यस्तै काम बिराउ गरिस् भनेपछि म तँलाई कामबाट निकालेर फालिदिन्छु।
हस् ठाकुर साहब हस्, एउटा तपाईँ त हुनुहुन्छ काम दिने मान्छे, अरू को नै छ र यो संसारमा, एउटा तपाईँकै आशले म बसिरहेको छु, धन्य हो।
ल ठिक छ, जा, तँ यता बसिस् भनेपछि मेरो दिमाग तात्तिन्छ अरू, जा उता गएर अरू काम गर।
बलैबाट दाजु, यहाँ घोट्दा घोट्दा एक रुपियाँ निस्किन्न त।
चुप मुला, तेरो दाइले यहाँ 1914 मा यस्ता ढ्याक टकटी निकाल्थ्यो कि निकाल्थ्यो, अहिले आएर पो पैसामा चेन्ज भएर निकाल मुला।
बिना स्वाडै गफ लगाले दाजु, 1914मा त तिमी जन्मै थिएनौ है ज्ञानी।
तेरो दाइ मतलब मिस्टर राते यस्ता ढ्याक टकटी निकाल्थ्यो निकाल्थ्यो, अहिले पो बुढो भएर निकाल निकाल्छ।
दाजु तिमी त ठोट्रा रहेछौ त।
तेरो दाइ ठोट्रा होइन खट्रा भन् खट्रा।
या दाजु हात दुखियो ज्ञानी, यत्रै निस्किन्न पैसा, जामिन भलै घरतिर।
हिन्टो इन्जिन।
उठाउ चाल निकालौँला भोलि है दाजु।
मैले कसको के बिगारिदिएको छु र सबैले मलाई छिछि र धुधु पार्छन्। कसैको के बिगार्दै जस्तो त लाग्दैन। कि मेरो भाग्य मेरो कर्ममा यस्तै लेखेको थियो त? आज यही दिन आउनु थियो। दुःख गरेर खान पनि नहुने यो देशमा। एउटा छोरो पाल्नलाई दगुडिरहेको छु, दगुडिरहेको छु, कतैबाट मेरो मनलाई शान्ति नहुने भयो, मेरो मन हल्का नहुने भयो। दुःख गरेर एक छाक खान पनि यति धेरै गाह्रो। म जस्तो भए पनि, मैले जस्तो दुःख गरे पनि तिमी चाहिँ ठुलो मान्छे बन्नु है बाबु।
तपाईँ जस्तो ठुलो।
हो, म भन्दा पनि अझ ठुलो, धेरै ठुलो मान्छे बन्ने है। मैले कुन जन्ममा यति ठुलो पाप गरेको थिएँ र मलाई यो पापको सजाय दिनुभएको छ भगवान्। पाप गरे जस्तो त लाग्दैन, सबैको भलो चाहन्छु, तर मलाई मान्छेले हेर्ने नजर फरक किन? ओहो मास्टर सर नमस्ते।
नमस्कार काका, नमस्कार। के छ बाबु?
सरलाई नमस्ते गर न।
नमस्कार।
नमस्कार बाबु। अनि काका के छ हालखबर, आराम हुनुहुन्छ?
ठिक छ हजुर, हजुरहरूको आशीर्वादले बाँचिया छ। म त सबैबाट ठोकिएको मान्छे, के गर्नुहुन्छ? अस्ति हजुरले पनि मेरो मन दुखाइदिनु भयो। मैले त राम्रो मान्छे मानेको थिएँ हजुरलाई, हाम्रो गाउँको जान्ने मान्ने सर हुनुहुन्छ भनेको थिएँ। अस्ति मन दुखाइदिनु भयो सर हजुरले पनि मेरो।
के गर्नु काका, चित्त दुखाउनु भएछ। म पनि आफ्नो छुट्टै तनावमा थिएँ। प्रशासनको प्रेसर, स्कुलको प्रेसर, बाहिर अरू कुराको प्रेसर, घर व्यवहारको प्रेसरले गर्दा कहाँनिर अब तपाईँसँग के बोलेँ, एक्कासी म आफ्नो प्रेसर लिएर हिँडिरहेको बेला ठ्याक्क ठोकिएर लोट्दाखेरि अब मलाई पनि के बोलौँ के बोलौँ भयो, झनक्क रिस उठ्यो। रिसको झोकमा के के बोलेँ काका, माफ गरिदिनु होला यो हजुर जस्तो मान्छेलाई।
हजुर जस्तो मान्छेले माफ माग्नु पर्दैन मास्टर साहब। हजुरले यति भन्नुभयो मलाई पुग्यो हजुर। यो गाउँको मान्ने गन्ने इमान्दार एउटा हजुर नै हुनुहुन्थ्यो। हजुरले नि यस्तो भन्दा मेरो मन दुख्यो हजुर, त्यही भएर भनेको हजुरले।
के गर्नु काका, रिसले आफूलाई खान्छ, बुद्धिले अरूलाई खान्छ भन्छन्। यस्तै हो यो कुराहरू। रिसको झोकमा के के बोले, तपाईँले माफ दिनुभयो, खुसी लाग्यो। अनि काका बाबुले कतिमा पढ्छ त काका?
कहाँको पढ्नु हजुर, म जस्तो गरिबले बिहान बेलुकी कसरी छाक टारौँ भन्ने छ, कहाँको पढाउन सक्छु र हजुर मैले? त्यत्तिकै घर बस्छ।
काकालाई अब त्यस्तो अप्ठ्यारो लाग्दैन भने पठाइदिनु न त बाबुलाई, म पढाइदिउँला।
पढाउने मन त थियो हजुर, मेरो सहारा भनेकै यही हो। यही पनि हजुरसँग गयो भने म कसको मुख हेरेर बाँच्ने हजुर? यसको आमा पनि 6 महिनाको हुँदा सानैमा छोडेर गयो हजुर। म त यसैको सहारामा बाँचेको छु। पढाउन मन त थियो, मेरो छोरो ठुलो हुँदो ठुलो मान्छे बनेर उरेर गाउँका सबैको मुख बन्द गरिदिँदो। तर के गर्ने हजुर, यसलाई मैले कसरी पठाउँ हजुरसित, कसरी पढाउँ? म अनि फेरि त्यति धेरै पैसा पनि छैन हजुर।
पैसाको चिन्ता नलिनु काका, तपाईँले चिन्ता लिनु पर्दैन। बस तपाईँले पढाउन सक्नुहुन्छ यदि आफू इच्छुक हुनुहुन्छ अथवा तपाईँले सक्नुहुन्छ भने बाबुलाई चाहिँ एकपटक पठाइदिनुहोस्।
सानै छ हजुर, बाबा बाबा भनेर राति रोला, मलाई सम्झेला। त्यति बेला हजुर मेरो मुटु पोल्छ हजुर, मुटु पोल्छ। यो बिना म एक्लै कसरी बस्ने हजुर? ठुलो मान्छे गराउन मन त छ नि, तर मेरो भाग्य नै यस्तै छ हजुर। बाबु अब तिमी मास्टरसित गएर ठुलो मान्छे बन्नु है, गाउँका मान्छेको सबैको मुख बुद्धो लगाइदिनु है। अब तिमी पढ्न जानुपर्छ बाबु, सधैँभरि घरमा कतै ढुङ्गा भएको चामल खाएर बस्छौ बाबु। अब तिमी धेरै ठुलो मान्छे हुनुपर्छ।
नरुनु काका, चिन्ता नलिनु। भोलि बाबु पढेर लेखेर ठुलो मान्छे बनेर आयो भने तपाईँलाई नै राम्रो हुने हो काका। एउटा बुवालाई आफ्नो सन्तानको माया त अवश्य हुन्छ नै काका, तर के गर्नु अब त्यो माया ममता भन्दा पनि तपाईँको छोराको भविष्य ठुलो कुरो हो। तपाईँको छोराले पढ्यो लेख्यो भने भोलि ठुलो मान्छे बन्ला र तपाईँलाई सुख देला काका। त्यही भएर चिन्ता नलिनुहोस्। मसँग बस्नु भनेको तपाईँसँग बस्नु सरह नै हो काका।
जाऊ बाबु जाऊ, कति दिन यो बाबासित बसेर तिमीले सुख पाउँछौ र? जाऊ अब मास्टरसँग जाने, धेरै पढ्ने, ज्ञानी हुने। नै त्यसो भनेर हुन्न छोरा, जान्न भनेर। उठ, मास्टरसँग जाने, मास्टरका घर गएर धेरै ठुलो मान्छे भएर पढ्ने बाबु। जो ल मास्टर साहब, अब हजुरकै जिम्मा भयो मेरो छोरालाई पढाइ लेखाइ खानपिनमा सपना आएर बाबा भनेर रोला, त्यसमा आफैले हेरिदिनु होला है। हजुर नै बाबुको बाबा बनिदिनु होला है मास्टर साहब।
हजुर निश्चिन्त हुनुहोस् काका, हजुर निश्चिन्त भएर मसँग पठाउनुहोस्। हजुरको बाबुलाई केही त्यस्तो साह्रो अप्ठ्यारो पऱ्यो भने म हजुरलाई खबर गर्नेछु काका।
बेला बेलामा भेट गराइदिनुहोस् है मास्टर साहब।
हुन्छ काका,
छोरो बिना म बाँच्न सक्दैन मास्टर साहब,
ल ल नरोएर बस्नुहोस् काका, हजुर निश्चिन्त हुनुहोस्।
जसरी पनि भेट गराइदिनु है मास्टर साहब।
ल हुन्छ काका, हस् है। ल काका लागेँ म अब है।
खानापिनामा बाबा भन्दै रोला, जसरी पनि खुवाउनु है मास्टर, पेटभरि खुवाउनु है मास्टर।
ल हस् काका, ल ल काका लागेँ मैले।
हुन्छ हजुर।
ल बाबु हिँड।
बाबु ठुलो मान्छे बनेर आउनु है, ठुलो मान्छे बन्नु है बाबु। एउटा भएको छोरो थियो, त्यसको भविष्यको लागि त्यसलाई पनि मास्टरको घर पठाइदियो।
ओ मास्टर साहब।
के को हो? नमस्कार गर्नु पर्दैन मास्टर साहबलाई?
ए नमस्ते मास्टर साहब।
नमस्ते नमस्ते। के छ आज त बाटोमा हल्लिरहेको देख्छु, मिचेर पैसा निकाल्ने होइन कि निक्लेन?
होइन मास्टर साहब, जति मिच्छु मैलो मात्रै आउँछ, के भएको खै? 1914मा त ढ्याक त कति हो कति हो, बुझ्नु भयो होला मास्टर साहब, के कसो हो?
ए बुढो भएछ है, 19 फोङ्ठी तेरो 19 फोङ्ठी।
हात चाहिँ नहाले हुन्थ्यो मास्टर साहब।
अहिले लात हान्छु है, यसरी मिचेर पैसा निस्किन्न भनेर मैले अस्ति भनेको होइन?
भन्नु त भयो मास्टर साहब, त के गर्नु, सबैले हातको मैलो हो भन्छ पैसा।
हातको मैलो त मैल जसरी जान्छ बाबु, आएको पैसा कमाउनलाई त सङ्घर्ष गर्नुपर्छ, दुःख गर्नुपर्छ। म बिहान 4 बजी उठेर 5 बजी ट्युसन पुगेर 9 बजे ट्युसनबाट घर फर्केर खाना खाएर फेरि 10 बजी स्कुल गएर 4 बजीसम्म स्कुल पढाएर फेरि साँझ 7-8 बजीसम्म ट्युसन गएर बल्ल पैसा आउँछ। हात मिचेर आउने भए रात दिन दुःख गरेर किन पैसा कमाउनु पर्थ्यो? म पनि यस्तो ला ला गरेर मिचेर पैसा निकाल्थेँ नि। लाटा दिमाग छैन। अर्काको देशमा गुलाम गर्न किन जान्थे मान्छेहरू? किन अरूको अन्डरमा बसेर काम गर्नु पर्थ्यो? उहाँ विदेश गएछन्, कसैले हात भाँचेर आछन्, कसैले खुट्टा भाँचेर आछन्, कोही बाकसमा फर्केर आछन्।
राम्ररी बुझे। अनि यो चञ्चल दाईको छोरो लगेर कता?
कता हुनु नि, उहाँ बिचरा चञ्चले काका गरिब छन्, अब यसलाई पढाउन सक्दैनन्, त्यही भएर लगेर पढाएर ठुलो मान्छे बनाउँछु, म जस्तै ज्ञानी मान्छे बनाउँछु, राम्रो काम गरेर पैसा कमाएर चञ्चलले आफ्नो बाउलाई सुख देला भनेर लग्न लाग्यो। त जस्तो हावा यो हात मिचेर पैसा निकाल्ने, कहाँ के हावा कुरा गर्ने, यस्तो मान्छे बनाउनु लागेको हो र?
ल ल मास्टर साहेब, गल्ती भयो, अब त यस्तो गलत काम गर्दिनँ, अहिले चाहिँ लाग्यो ल।
ल ल जा राम्रोसँग।
साला मास्टर चाट्या छ चाट्या छ, हिरो बन्या, त्यो भन्दा खतरा त मै छु नि, के गर्नु, भालै दिन्नन्।
ओ राते, के भनिस् रे तैँले?
के भने होइन मास्टर साहेब, नमस्ते भने नमस्ते।
भनिस् नमस्कार। खुब कन्ना पछाडि कुराकार। 12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्ग्रामा राख्यो, बाङ्गाको बाङ्गै। यस्ता हावा मान्छेलाई सुधार्छु भन्नु मेरै मूर्खता हो।
यस लोकटै मास्टर खुब आफूले जान्ने पल्टिन्छ, गर्ने कसैले होइन।
कस्तो चक्कर आउला जस्तो भयो। बिहानदेखि छोरो भएपछि केही पनि पेटमा पानी परेको छैन, बिचरा खायो कि खाएको छैन।
यो त चञ्चले होइन र? ओ चञ्चले, के गरिरहेको छस् त्यो अरूको बारेमा? होइन अब चोर्न पनि थालिस् के हो? पक तैँले पक।
होइन हजुर होइन।
यो कुरा चाहिँ ठाकुर साहबले नभन्ने गरेर छाडिदिनु पक तँलाई। नमस्ते, म बुवा सिरियलको कान्छा।
नमस्ते, म बुवा सिरियलको बुवा।
नमस्ते, म बुवा सिरियलको मास्टर। हामीले चाहिँ नयाँ सिरियल एउटा नयाँ काम सुरुवात गरेका छौँ बुवा भन्ने, र तपाईँहरूलाई कस्तो लाग्छ हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। भाग 1 हामीले तपाईँहरू समक्ष लिएर आएका छौँ र भाग 2, 3 यस्तै अरू यसका अगाडिका भागहरू हेर्नको लागि पनि हाम्रो यस च्यानललाई तपाईँहरूले सब्सक्राइब गरेर नजिक रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला है त। धन्यवाद।
धन्यवाद, thank you. ल पानी समात त, आफै खान्छौ कि म खुवाइदिउँ?
गो।
होइन केही भएको छैन, खाऊ खाऊ।
खै सोध्या?
अच्छा, के गर्छ यसले? हँ?